अमेरिका र इजरायल बीच 21 घण्टा वार्ता बिना नतिजा टुङ्गियो वार्ता समिति। पाकिस्तानको आर्मीको हेडक्वार्टरमा भइरहेको उक्त वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। आजको दिनमा यस्तो क्यारिकेचर गर्न मन लाग्छ यार। खिचिरहेको छ भाइ, चलिराख क्यामेरा, चलाइराख चलाइराख। त्यो म अर्को कन्टेन्टको लागि कस्तो बवाल भएको थियो। अमेरिका र इजरायल बीच भएको 21 घण्टाको वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। अमेरिका र इजरायल बीच भएको 21 घण्टा लामो वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। कन्टिन्यू गरिरहेको छ बाबु, म अलिक मिलाएर पोजिसन हेरिरहेको छु क्या। अमेरिका र इजरायल बीच भएको 21 घन्टे लामो वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। स्ट्रेट अफ हर्मुज खोल्नको लागि 400 केजी युरेनियम भएन। स्ट्रेट अफ हर्मुजलाई खुला गर्नको लागि, स्ट्रेट अफ हर्मुज खुला गर्नको लागि 400 केजी युरेनियम अमेरिकालाई बुझाउनको लागि अमेरिकाले दबाब दिएको छ भने इरानले दबाबको व्यवस्था गरेको छ। दर्शकबिन, आजको दिनमा छ नि देशमा इतिहासमा के भइरहेछ भन्दा आजको विश्व इतिहासमा विश्वमा के भइरहेको छ, विश्वको मध्यपूर्वको आकाशमा मडारिएको यो विनाशको बादलले आज विश्व आतङ्कित भइरहेको छ। विश्वभर तेल जन्य खनिज पदार्थहरूको हाहाकार मचिरहेको छ। आज बसको भाडा 500बाट बढेर 1000 पुगिसक्यो, प्लेन टिकट 10,000बाट बढेर 20,000 पुगिसक्यो। तेलको कारणले गर्दा। तेल कसको कारणले सर्टेज भइरहेछ? स्ट्रेट अफ हर्मुजलाई इरानले आफ्नो बन्धक बनाएर राखेको छ। जुन समुद्री किनार हो, एक स्ट्रेट अफ हर्मुज नामक समुद्री किनारलाई आफ्नो प्रभावमा पारेर गोला बारुदले घेरेर राखेको छ इरानले। र इरानले क्लियर भनेको छ अमेरिकालाई, आफू युरेनियम नबुझाउने, 400 केजी युरेनियम जसले विस्फोटक पदार्थ बनाउन सक्छ, जसले इजरायलमा बसेर अमेरिका ध्वस्त बनाउने परमाणु बम बनाउन सक्छ, हो त्यो युरेनियम 400 केजी युरेनियमलाई अमेरिकाले यथाशीघ्र आफूलाई बुझाउन र स्ट्रेट अफ हर्मुज नाका खुला गर्न, विश्वभरि भइरहेको तेलको सर्टेजलाई कम गर्नको लागि स्ट्रेट अफ हर्मुज खुला गर्नको लागि अमेरिकाले दबाब दिएको छ। अमेरिकाले वार्तामा क्लियर लाइन राखेको छ। यी तीन कुराहरूमा जुट्न सकेन सहमति। अब भएन, कट गर।